लागेको देखेर साथीहरू मेरो किचनमा साउन लाग्यो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला है। नानाले चाहिँ वर्षमा एकचोटि ननभेजदेखि चाहिँ भेजमा झर्नुहुन्छ भनेर चाहिँ हजुरहरूलाई थाहा छँदैछ। यो साउन महिनामा एक महिना चाहिँ म पुरा भेजिटेरियन हुन्छु है साथीहरू। अनि आज चाहिँ बाबुले चाहिँ मटर पनिर खाने भनेर चाहिँ मैले मटर पनिरको लागि चाहिँ यतापट्टि पानी बोइल गर्दैछु भने यता पनिर चाहिँ फ्राई गर्दैछु है। यो फ्राई गरेको पनिर चाहिँ बोइल पानीमा चाहिँ म हालिदिनेछु। सो यो दाल चाहिँ जोगुको लागि अनि भेज खाना भएपछि भेनालाई अनिवार्य अचार चाहिँ चाहिन्छ है। चामल भिजाइसकेको छु। यो फ्राई गरेको पनिर चाहिँ यी यसरी चाहिँ तातो पानीमा हालिदिन्छु।
हेलो साथीहरू, नमस्ते, welcome back to Nonkin official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो सम्पूर्ण मेरो देश परदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला यो छोरीको तर्फबाट, यो चेलीको तर्फबाट साथीहरू। आजको बिहानी चाहिँ साथीहरू साउनको फर्स्ट विक, सो मैले चाहिँ किचनबाट सुरु गर्दैछु आजको मेरो ब्लग चाहिँ। अनि कस्तो हुन्छ भने नि साथीहरू, मैले चुरा हातमा मेहन्दी धरी लाउनु पाएको छुइनँ है। आज बिहान बिहान उठेर चाहिँ म छिटो छिटो खाना बनाउँदैछु किनकि बाबुको स्विमिङ क्लास छ, खाना खुवाएर पठाउनु पर्ने हुन्छ। अनि म चाहिँ आज चुरी अनि मेहन्दी लाउनु जाँदैछु पार्लर। मेरो किचनमा चाहिँ के के पाक्दैछ त भनेर म हजुरहरूलाई देखाउन चाहेँ।
सुरुमा
साथीहरू मटर पनिर आलु बनाउनुको लागि आलु काटेर टक्क यस्तो बनाइराखेको छु। यो चाहिँ मेरो दहीको लागि 7 लिटर दुध रेडी गरिसकेको छु भने यहाँनिर चामल भिजाइराखेको छु होइन। यो चाहिँ अचारको लागि टमाटर बोइल गरिसकेको छु भने यो चाहिँ जोगुलाई दाल चाहिँ अनिवार्य चाहिन्छ है, हुँदैन। अनि यो चाहिँ मेरो घरमा बनाएको ह्यान्डमेड मसला हो होइन। यहाँ मैले चाहिँ पनिर तार्दैछु, यहाँ हेर्नुहोस् है। अब यो पनि हालिदिउँ, त्यहाँ मिक्स गरिदिउँ ल, फाइनल छ है। यो पनि यहाँ मिक्स गरिदिउँ। मिक्स गरिदिएर चाहिँ यसलाई अब फेरि 15 मिनट छोडिदिउँ। अनि यति नरम यति सफ्ट हुन्छ है। मुख पनि धुलाउनु पाएको छुइनँ हो, अनि यत्तिकै किचनमा बसिराखेको छु। अनि अब यो किचनबाट म निस्किसकेपछि मात्रै त्यो पनि कपाल आम्मा मटर त के भयो यार, त्यो मटर चाहिँ यहीँनिर भिजाइदिनु पऱ्यो क्या, किनभने पखाल्नुपर्छ नि त मजाले होइन। हामीले नै भ्याउँदिनँ। अनि हेर्नुहोस् न टाउकोमा तेल नै लाउनु भ्याएको छैन। अब यो एक कटौरा तेल छ क्या, हेर्नुहोस् न है, एक कटौरा तेल चाहिँ मेरो टाउकोमा टक्क लाग्छ क्या। मैले मेरो नानीले नि कफी नखाइकन हिँड्दैछ हौ। के भयो जोगु? जोगु कराएको कराएको छ, निकाल बाहिर भन्दैछ। बाहिरको बाँदरहरू आएर टोक्छ नि। अँ हुँदैन हुँदैन, अह हुँदैन, मुख मुखै नलागै जोगु। के को ए नहो अहिले मुख मुखै लाग्छस्। यसको भाषा बुझिँदैन र मात्रै हो कि साथीहरू, नभए यसले कति मुख छाडिसक्यो होला क्या मलाई। तेल यसरी लाउँछु क्या साथीहरू म, छप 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 गरेर होइन। एक घन्टापछि चाहिँ खानापिना बनाइसक्छु किचनमा, अनि टक्क नुहाउँछु। हौ के भयो जोगु पराजुली? घरमा बस्दाखेरि चाहिँ नि साथीहरू भेनाको टी सर्ट लायो, अनि यस्तो म्याक्सी जस्तो हुन्छ क्या टी सर्ट, अनि सजिलो हुन्छ, अनि लगाइदिन्छु। अनि के भन्नुहुन्छ, अँ यो आमा छोराले त मलाई केही लाउनु दिनु भएन, केही लाउनु दिने भएन। आमाले गन्जीहरू भेस्टहरू नछोड्ने, छोराले बक्सर हाफ प्यान्ट जति नछोड्ने भनेर भन्नुहुन्छ क्या। हजुरहरूको पनि झर्छ यसरी कपाल, एकचोटिमा यति झर्छ मेरो, हेर्नुहोस् न। अब भरे नुहाउँदाखेरि यति नै झर्छ। सो फाइनली साथीहरू म चाहिँ आइसकेको छु। अब यो हात भरेर चट्टसँगले राम्रो राम्रो लगाइदिनुहोस् ल। हाम्रो उमा म्याम तपाईँलाई देखाउनु मिल्छ?
हजुर? मिल्छ नि, हेर्नु।
मिल्छ मेरो ब्लगमा?
मिल्छ।
हाम्रो मेहन्दी आर्टिस्ट रहेछ नि हाम्रो गुना म्याम है।
हजुर, सुना म्याम।
हजुरको नाम धेरै सुनेको छु क्या साँच्चै।
साँच्चै?
हाम्रो तरुणा म्यामले एकदमै हजुरको प्रशंसा गरेको सुनेको थिएँ। सो म पनि उहाँकै हातबाट मेहन्दी लाउँछु भनेर चाहिँ आइपुगेको छु। उहाँको पार्लर रहेछ। के छ म्यामको पार्लरको नाम?
प्रेरणा पार्लर।
प्रेरणा।
हजुर।
ल प्रेरणामा आएर म प्रेरणा जस्तो बनाइदिएँ। तिमी के खान्छौ खाऊ।
तिमीले टु लग्यो।
तिम्रा डोला डोला हातमा मेहेन्दी भरेछ भनेर मेरो बुढाले गीत गाउने हो कि?
यो
हुँदाखेरि चाहिँ यस्तो हात हलाउँदा यो ए हुनुपर्ने क्या।
अँ, त्यतिखेर तपाईँलाई कति धेरै राम्रो देखिरहेको थियो, मैले पनि देखिरहेको थिएँ भिडियो।
म त्यति बेला म दीपिका पादुकोण भएर हिँडेको। अब आज चाहिँ म के हुन्छु थाहा छैन, तर एकदमै मलाई एकदम दामी तरिकाले चाहिँ म्यामले मेहेन्दी लगाइदिइसकेको छ। मेरो लाइफमा फर्स्ट टाइम हो मेहेन्दी पनि साथीहरू है। मैले यसरी कहिले पनि छोरी मान्छे जस्तो मलाई सिँगार पटार यस्तो गर्नै सक्दिनँ क्या, म यत्रो टाइम दिइरहेको छु, सक्दै सक्दिनँ। तर कति राम्रो क्या, अब सधैँ लामो लामो लाग्यो नि त मलाई।
उहाँको चाहिँ कस्तो लगाइदिनु कस्तो लगाइदिनु।
देखिन्छ कस्तो राम्रो भयो म्याम। अब यो खोल्नु पो कसरी? ड्यान साथीहरू, यस्तो छ हाम्रो मेहेन्दी लगाई हातै कस्तो मेहेन्दी त धेरै राम्रो लगाइदिनु भएको कि म्यामले, तर मेरो मेहेन्दी देखाएको कस्तो दामी देखेको यार, तर मेरो यस्तो नराम्रो हात लाग्यो नि।
ला तर सबै
तर म्याम यसमा मैले थाहा छ नङ लाएर आउनु पर्थ्यो क्या नि, होइन?
हजुर।
मलाई त अरुणा म्यामले सबै कुरा सिकाइसिन्छ, किन यो बुथुरे औँलामा नङ लाउनु चाहिँ कहिले भन्नुहुन्न क्या। म त अरुणा म्यामको एउटा कुरा काट्दिनँ त यार। यस्तो भएको छ है साथीहरू, हेर्नुहोस् है मेरो। केटाकेटी जस्तै छ, हुँदै त लागेको थिएन। राम्रो भयो, त्यो राम्रो भयो नि। तिम्रो अघि लगाइदिएको गयो मान्छे बिचरा उसले मलाई राम्रो बनाइदिँदैछ।
कसले?
मेरो मेहेन्दी नदेखाउनु।
तिमीलाई बेसी नि उयो हौ भर्सीले। अँ
यस्तो गर न, यो देखियो।
अँ हो, त्यतिको ठिक्क छ ल।
ए जोगु यहाँ हेर न, ए मामुको मेहेन्दी हेर, कस्तो लागेको छ? दिलाएर देखाएको अघि गोटाएर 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 साथीहरू हेर्नुहोस् न, यसले नै सकिदिइसक्यो। अझ मन्दिर जाने हस्, ओके। तिमी पनि जान्छौ मामुसँग मन्दिर जान्छौ? अरू बाँदरको हुलले फेरि मार्छ होला नि। नङ लामो भएछ हौ जोगुको नि, हो। एकछिन एकछिन न, म काटिदिँदैछु त, यो काटी काटी गर्दैछु त नङ। राम्रो काटिदेऊ, राम्रो काटिदे, तिमी टेन्सन नलिऊ न ल। ओके यहाँनिर ओइ म यसरी मामुको कान्छो छोरालाई आहा हा हा हा। माम ला खुनै आएछ नि त बिचरा, देखिन नि त हौ। अब तेरो आमा पनि बुढी भयो त, अनि के गर्नु त भन त। यो पनि म हुइन्जेल मात्रै होला जोगु, म मरिसकेपछि त तँलाई कसले यस्तो गरिदिन्छ भन त। सिक्नुपर्ने होइन तैँले, अरूको बाँदरहरूले के के गर्छ भन त। तँ चाहिँ के भएको? आमाको रक्षा गर्नु मात्रै आउँछ यसलाई, अरू केही आउँदैन। यो बेटा फिल्मको अनिल कपुर हो, बेटा फिल्मको यो अनिल कपुर हो साथीहरू। यो आमाको काखमा त यत्रो बुढो भइसक्यो, मेरो काखमै नअट्ने भइसक्यो, र पनि लडी बढी गरेर प्याउले बनेर गर्छ। यहाँ सुन न, सुन न, तिमीलाई अनि बुहारी चाहिएको छैन भन त। तिमीलाई राम्रो बुहारी चाहिनुको लागि त आज सोमबार व्रत बस्नुपर्छ, अनि पो राम्रो मामुलाई ख्याल गर्ने, मामुलाई तातो पानी तताएर, सुन न सुन न, मामुलाई तातो पानी तताएर दिने बुहारी ल्याउनुपर्छ क्या, व्रत बस्नुपर्छ क्या आज ल। मामु सुन न, यहाँ सुन न सुन न सुन न, मामुले पनि व्रत बस्छु, मेरो जोगुले राम्रो बुहारी पाओस् भनेर तिमी पनि व्रत बस्ने हँ ल।
मेरो ज्ञानी, मेरो बच्चा, नगर न ल, ल हिँड, ल हरारा गर्नु जाउँ ल। ल अब हरारा गर्नु जान्छु म साथीहरू। होइन होइन, ढोका खोल, खोल, ढोका खोल, मजाले खोल, मजाले खोल, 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 खोल छिटो, ढोका खोली खोली, ढोका खोली छिटो, खोली गर, खोल, खोल न, सकेनौ, मुखले खोल न, मुखले, कस्तो कुरा बुझ्छ हेर्नुहोस् न साथीहरू, यसले मुखले खोल्दैछ, कुरा बुझ्दैन भन्नुहुन्छ नि यो। मुखले खोल, मुखले, मुखले खोल न, सकेनौ, सकेनौ, लु खोली खोली छिटो, ढोका खोली, ढोका खोली छिटो, ए ल खोल, खोल खोल, मुखले खोल्दैछ। यो कस्तो बाठो छ नि, सबै कुरा बुझ्छ। यही हो लक भनेर उसलाई थाहा छ क्या, यो खोलेपछि हुन्छ भनेर बिचरा थाहाको। ए ए म खोल्छु। यो लक चाहिँ अलिक कडा छ नि त, त्यही भएर खोल्न सक्दैन क्या। अब हेर्नुहोस् है, खोल भन्छ ल, खोल त, खोल त, ल ल हरर गर्न लु हिँड, लु भयो छोड्दो। त्यहाँ ढोका लाउनु खोज्दैछ क्या, यो कोठाको ढोका लाएर हिँड भन्दैछ यसले। छोड्दो छोड्दो, अहिले आएर लाउनुपर्छ, छोड्दो। मलाई पनि सबै भिजाइहाल्यो नि यार। यतिकै मन्दिर पुगेर आउनु है भनेको, यसले त मलाई जहिले यस्तै हुन्छ, यसलाई नुहाइदिँदाखेरि एक जोड कपडा मेरो एक्स्ट्रा भिजेकै हुन्छ। म अघि नुहाइसकेर मेहेन्दी लाएर आइसकेको मान्छे साथीहरू, यसलाई नुहाइदिँदाखेरि लुगा खराब। अब मन्दिर गएको त मेरो आफ्नो हो, अघि यसलाई पनि नुहाइदिएर गएको भए गएको गएकै हुन्थेछ। खोइ मुख मुख टोपी खोल। खोइ यहाँ बसेर सक्यो। अब जोगु मामुसँग मन्दिर जान्छ। हस् हस्, अब म मामुसँग मन्दिर जान्छु। ये साथीहरू, ये ये म नुहाइसकेँ। यसो भन। ये साथीहरू, म नुहाइसकेँ। कति ह्यान्डसम देख्यो है नि त मामुको लुगा भिजाइ। जोगु नुहाइसक्यो है, नुहाएर अब ज्ञानी भएर बस्छ, मामु मन्दिर पुगेर आउँछ। हस् ओके। ढाडान साथीहरू, टाढान। हेर्नुहोस् न यसको भुँडी झुन्डेको टुङडुङ टुङडुङ टुङडुङ, एक्सर्साइज भन्ने छैन। अनि यसरी मामुको काखमा बस्छ अनि भुँडी झुन्ड्यो। यस्तै देखाइदिएछ म दुब्लाएँ।
कति दुब्लाएको यो बहिनी त। अँ नि,
म चाहिँ चुरी किन्न आएको छु साथीहरू। अब मन्दिर जानुको लागि त यसो सज धस्के जानु पऱ्यो नि त होइन, 16 सोमबार अनि त्यही भएर नि साथीहरू यो चाहिँ मलाई अलिक मन पर्यो।
त्यही भएर त भनेको।
वाइट चाहिँ मेरो एकदम फेभरेट भएर चाहिँ यो हुनु त अरू पनि छ छनु त, तर पनि मलाई यो अलिक अझै यो प्लेनमा भएको भए, बिचमा प्लेनमा भएको भए राम्रो हुन्थ्यो क्या यो।
राम्रो छ। अझै छ, अझै अझै देखाउनु नि, नयाँ नयाँ देखाउनु, नयाँ नयाँ देखाउनु।
नानी
प्लेनमा छ त।
खोइ देखाउ त, ए रहेछ त नि होइन, तर अलिकति मेरो कपडासँग सेट मिलेन हौ
अनि यो 450को बाला हो।
जोडीको
हजुर हो, त्यसको साइजले न 2-6को। हेर्नु, यसरी लाउँदा राम्रो देख्छ, मजाले देख्छ।
है नि। ल साथीहरू हेर्नुहोस् त,
राम्रो देख्यो।
राम्रो देख्यो नि। ए लु आऊ आऊ आऊ। ए दिदी कटुरा भेषमा चाहिँ फोटो खिच्दै।
हाम्रो के बना।
ल
तर मेरो क्यामेरा राम्रो छैन नि।
भयो भयो के अझै?
अझै खिचौँ न।
ल आऊ, ल ल ल आऊ।
तपाईँ मलाई चिन्नु भएन, अस्ति मेरो दोकानमा आउनुभएको थियो नि, त्यो लङ सर्ट लानुभएको थियो नि।
ए आमा
टाइगरमा रहेछ नि त।
भयो।
हजुर।
ल मामा thank you. ल छुरा लाउँछु ल, बाई बाई।
सूर्य ऊ राम्रो आयो त मेरो टिकटकमा त तपाईँ।
ए
तपाईँलाई अस्ति बोलाम भन्दै थिएँ क्या मैले।
मेरो चुरा चाहिँ यस्तो रिचुज गरिसकेको छु।
हजुर।
मलाई सिम्पल आज चाहिँ ग्रिन कलरको ड्रेस भएको हुनाले ग्रिन कलरको चुरा लाउनु पऱ्यो। अनि व्हाइट चाहिँ मेरो फेभरेट भएर अब अर्को पालि चाहिँ यो बिचमा येल्लो मात्रै थप्छु, यो व्हाइट लादिनँ। ऊ त तिनवटा ठिक छ।
अनि
ओ my God, यो ठिक होला।
कोही बात नहीं है, जो भी लगा लेना। तपाईँलाई चाहिँ यो सुट गर्छ क्या, हेर्नु कति दामी देख्यो।
ए यो चाहिँ यसरी लाउने हो।
लुगा अनुसार राम्रो देख्छ नि त, नयाँ नयाँ लुक दिनु परेन तपाईँले टिकटकमा।
ठिक छ ठिक छ, उसो भए यही लानु पर्यो। कति हो यसको?
खतम बनाइयो अपना टिकटक।
यसको चाहिँ डिजाइन मन पऱ्यो नि त हो, त्यही भएर यो सिक्रीवाला रहेछ होइन साथीहरू।
अब लुगा लगाएर पो त हुन्छ।
अनि मेरो कुर्ता सुरुवालमा आज यही लाउनु पर्यो ल। कति हो यसको? यसको कति हो? कता छिर्यो दिदी? यो ए पेच लगाइदिनु भयो? टिका लाउनु पर्ने छ। अनि
खोइ खोइ खोइ,
नगर न बाबु, म आफै लाउँछु त।
एकताल मैले लगाइदिएको ट्यापेक्कै सिधा भएन।
अब यो झुम्का अघि देखाइहालेँ हजुरहरूलाई। म अब एकैचोटि म चाहिँ अहिले साथीहरू दोकान आइपुगिसकेको छु।
अब।
अनि मेरो हरियो ड्रेस लगाएको, किन हरियो ड्रेस लगाएको अरे ऊ बुढाले के थाहा हो।
होइन, राम्रो देखेछ।
अन्त नि साउनमा हरियो लाउनुपर्छ क्या।
होइन, यस्तो नि त, एउटा बेसरी लगाइराख्नु हुँदैन कि, सबै कलर फेरि फेरि लाउनुपर्छ।
हजुर साउनमा मात्र म हरियो लाउने भनेको नि। यो दोकानमा चाहिँ यति राम्रो सामानहरू आइसक्यो। के पो भन्छ यो? नौगेडी।
नौगेडी।
नौगेडीहरू कस्तो राम्रो कलरमा बनाएको हो चाँदीमा, तर कति राम्रो देखेको क्या साथीहरू हेर्नुहोस् न।
कण्ठ हौ।
ए कण्ठ यस्तै हुन्छ न नौगेडी?
कण्ठ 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 भन्छ हौ, कण्ठ हो त्यो।
अँ कण्ठ, सरी सरी, कण्ठ हेर्नुहोस् न साथीहरू कति
नानी यहाँ छ।
ए बाबु, एकछिन पख ल।
राम्रो राम्रो बनेछ क्या। यो चाँदीमा बनेको रहेछ नि, यति राम्रो लाग्यो क्या हेर्दाखेरि पनि, सट्ट पस्दाखेरि कस्तो एट्र्याक्टिभ देख्यो नि त। त्यही भएर मैले चाहिँ क्याप्चर गरेको। तर मलाई चाहिँ मेरै आज मेरो थोपडा मात्रै हेरिराख्नु मन लाग्यो।
किन अनि यस्तो भएर हरियो भएर हिँड्नु खालि?
आज महादेवलाई खुसी पार्ने दिन हो।
होइन, आज सोमबार हो नि।
अनि बुझ्यौ, यो भनेको शिवजीको फेभरेट कलर अरे क्या हरियो भन्छ कि के भनेर हौ हरियो लाउँदो रहेछ।
एकदम
तर मलाई पनि थाहा छैन, एक्ज्याक्ट थाहा भएन। तर मैले यो
तर यो कपडा कहाँ किन्नुभएको यस्तो?
हरियो, सबै हरियो, चुरा हरियो, पहेँलो।
अनि मैले पनि हरियो लगाएको।
राम्रो राम्रो।
अब अर्को सोमबार चाहिँ येल्लो लाउँछु। फाइनली साथीहरू म चाहिँ अब चाहिँ जल चढाउनुको लागि मन्दिर जाँदैछु। बल्ल बल्ल हामी चाहिँ फ्री भयौँ है। अनि म चाहिँ मन्दिर जाँदैछु। मन्दिरमा गएर पानी चढाएर जल चढाएर अनि मात्रै म फ्रुटहरू खान्छु। मलाई त साँच्ची होइन कति पछि म व्रत बसेको नि त, त्यही भएर म पुरै साह्रो बिमारी पो भइसकेँ त। तर पनि म भिडियोहरू बनाएर नास्ता गरेर आएँ। नचिन्जेल त केही भएको थिएन, तर अहिले उपर साह्रो भइसक्यो क्या। अनि नुनहरू नखाएर होला नि त, लक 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 कामी नै सकेँ। अब छिटो छिटो पूजा गरेर सकेर जलहरू चढाइसकेपछि अनि मात्रै खाने हो। अब भिड पो रहेछ है। कताबाट निस्किनु भयो? नमस्ते। भेनाले मेरो जुत्ता बोकेर हिँड्नु। हेलो, हाँ? नहाल्दैन आइछ, यो बोकिदिनु लु।
यत्तिको
म बोक्छु नि त चप्पल।
होइन, त्यो पूजा गर्नु हुँदैन, त्यो चप्पल छुको हातलेमा खाली खुट्टै हेलो, एकदम नमस्कार,
ए हो, हेलो दिदी, आरामै हुनुहुन्छ? नमस्कार, जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु।
ठ्याक्कै भेट भयो।
बुढा यहीँ राखिदिएछ, यहीँ लाँदैन कसैले।
यहीँ राख्नु दादा।
बिचरा मेरो जुत्ता बोकेको बोकेको मलाई लाज लाग्यो नि त, त्यही भएर। मेरो झन्
आया, रुमाल पनि कति
ला मेरो चुन्द्री झर नानी। अत्तरिका
उहाँ चाहिँ आजको चाँदीको कचौरामा स्वर्ण गृहमा बनेको सबैले उसमा चढाउनुहुन्थ्यो। अब भाउजूले चाहिँ फर्स्ट चाँदीको कस्तो राम्रो देखेको यो र यसरी पो लाउनु।
मैले आज नि मैले मिलाएको नि यो सेट।
खोइ नन्दहरूलाई छैन, भाउजूले पनि खासमा नन्दलाई चुरा लगाइदिने।
अब मलाई के थाहा छ, तपाईँ त ए पत्रकार हल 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 गरिराखेको होला।
अनि भित्र जानु।
ल साथीहरू, अब म चाहिँ मन्दिरभित्र प्रवेश गर्दैछु होइन, भित्र चाहिँ क्यामेराहरू एलाउड छैन। सो म चाहिँ यो क्यामेरालाई अहिलेलाई यहीँनिर स्थगित गर्छु अनि क्या भित्र पूजा गरिसकेर चाहिँ टु बी कन्टिन्यू हुनेछु। सो अहिले भने यति नै। म पहिला दल चढाइहाल्छु नि, मेरो त जिब्रै लटपटिसक्यो, किनभने सुगर छ नि त, सुगरले गरेर अब भोकले कस्तो भइसक्यो कि मलाई थाम्नु सक्दिनँ नि त।
म त घर जान आँटेको, मम्मीले बोलाइरहेको छ र।
अब दिनमा थुप्रोचोटि खाने मान्छे, खाइराख्ने मान्छे, अनि आज एकदमै गाह्रो भइसक्यो। सो अब म पहिला जल चढाएर निस्किहाल्छु। हर हर महादेव,
छ त धेरै।
हर हर महादेव शम्भो, जय जय शम्भो भोले, जय जय
हर हर महादेव, जय जय भोले। सो फाइनली साथीहरू, हामी चाहिँ निस्किँदैछौँ पूजा गरेर, सकियो पो नि।
अनि हामीले चाहिँ स्पेसल मन्त्र
मन्त्र जल चढायौँ होइन, अनि हामीलाई त रुद्राक्षको माला पनि लगाइदिएछ गुरुले। अब हाम्रो चाहिँ पूजा सम्पन्न भइसकेको छ साथीहरू। सो हामी चाहिँ निस्किनेछौँ यहाँबाट निस्केर चाहिँ। ओ my God, ल सक्यो पूजा, निस्क्यो म बाहिर। आँखा त पोलो भएको भित्र त नि, आँखा पोलो नि भित्र,
होइन, गर्मीले
गर्मीले हौ। भित्र त्यहाँनिर त एसी पो रहेछ, ती भित्र पो बसिराख्नु जस्तो लागेको। हाम्रो प्रसादी खाँदा हुन्छ अब।
हुन्छ।
खै हाम्रो प्रसादी पूजा गर्नुभएको छैन?
हामीले टिका
होइन, यो सकेर अर्को
सिस्टर एउटा फोटो खिचौँ न।
अब हुन्छ हुन्छ हुन्छ, आउनुहोस् न आउनुहोस् आउनुहोस्।
खै सगुन कहाँ भयो? आइज।
धन्यवाद।
सिस्टरसँग खिच्ने फोटो।
यहाँ हामीले आइज।
हुन्छ ल,
अघिदेखिको यसो हेरेँ कि अघिदेखि
हजुर
यहाँ आइज न।
हाम्रो भाइरल, हाम्रो भाइरल मेन भाइरल
आइज सिस्टरसँग फोटो खिच्ने।
ओहो नमस्ते, के छ नानी?
दाइले कस्तो कति हेर्दा खिचिदिएको राम्रो।
ल
भोकले अनुहारै वरिपरि गएको निस्किहाल्दै होला। अलिक हाँसेर कटिलो निकाल।
खै कस्तो आयो, राम्रो आयो?
अरू ल राम्रो निकाल है हाम्रो भयो।
Thank you.
अघिदेखि यसो हेरेँ कि
खिचिदिउँ?
पछाडि
ल लु यहाँ हेर्नुहोस् ल।
हुन्छ हुन्छ
फेरि ल।
हुन्छ
हुन्छ ल।
Welcome नानी।
यता।
ल अब चाहिँ हामी जाँदैछौँ, जाउँ ल। तपाईँलाई मैले ल होइन, हुन्छ हुन्छ, म नै यस्तो तार्लाङ र तुर्लुङ लुगा लाएर आइरहेको छु नि। बोल बम भोले बम बम भोले बम बम भोले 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 बम भोले बम
बम बम बम
बम भोले बम। मन परेर एउटा ए हो फोटो खिच्ने।
नेपालमै सर्वप्रथम बोलबम बोलबम नाराका साथ जल चढाउने अभियानको सुरुवात भएको ऐतिहासिक धार्मिक तीर्थस्थल यस पिङ्गलेश्वर बाबाधाम क्षेत्रमा आउनुभएका समस्त श्रद्धालु भक्तजन महानुभावहरूलाई पिङ्गलेश्वर बाबाधाम समिति परिवार हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
ल हुन्छ, ल ल ल हुन्छ, ल खिचौँ खिचौँ। हजुरकोबाट खिच्नुहोस् न, म यहाँबाट मेरोबाट पनि खिच्छु। ल भयो ल, हस् धन्यवाद धन्यवाद। भयो ल जाउँ।
जय शम्भो, हर हर महादेव, जय शम्भो।
हुन्छ। के मारे? Bye bye bye.
Thank you.
ल अर्को सोमबार ओके, 4 सोमबार पछि हामी नन्दा भाउजू चिल हान्ने।
अर्को सोमबार भेटौँला।
ल बाई बाई।
चिल हान्ने ल, बाई।
यो अब एक सोमबार गइगयो, अब 3टा सोमबार रहेको छ साथीहरू। यो 3टा सोमबार पछि चाहिँ अनि आमामामा नानाले त फेरि धरानको चप्पा चप्पा गएर फेरि के के खान्छु भन्ने कुरो मलाई मात्रै थाहा छ। साथीहरू हामी निस्क्यौँ है घरतिर। फाइनली पूजा सकियो, फाइनली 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 पूजा सकियो। बाहिरबाट नानीहरू कराउँदै हुनुहुन्छ।
हस्त साथीहरू, आजको लागि यति नै। फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट हुने बाचाको साथै आज चाहिँ यहाँ माझबाट म पनि बिदा हुन चाहन्छु। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँ खुसी रहनुहोस् भन्दै यहाँ माझबाट नचाहँदा नचाहँदै पनि बिदा माग्नु पर्ने नै भएको हुनाले चाहिँ म बिदा हुन चाहन्छु। हजुरहरू चाहिँ सधैँभरि ह्याप्पी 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 रहनुहोस्। सो आज चाहिँ साउनको फर्स्ट सोमबार अनि महादेवले हजुरहरूले सोच्नु भएको, आँट्नु भएको, ताक्नु भएको सम्पूर्ण खुसीहरू चाहिँ हजुरहरूको झोलीमा अवश्य पनि हालिदिनुहोस् भन्दै मेरो प्रार्थना हजुरहरूलाई महादेवसम्म अवश्य पनि पुग्नेछ। म किनभने भोकै तिर्खै बसेको मेरो व्रत हो। सो मेरो सब्सक्राइबरहरूलाई चाहिँ एकदमै खुसी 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 राख्नु होला भन्दै बिदा हुन चाहन्छु। हस्त साथीहरू, टाटा बाई बाई, हर हर शम्भु।